राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभातर्फ राजधानीमै जित्यो 4 सिट। अन्तिम परिणाम आउनु अघि नै रवि लामिछानेको भयो जित सुनिश्चित। समानुपातिकमा नेकपा एमाले अगाडि, माओवादीलाई घन्टीले उछिन्दा अन्य दल कति, यसबारे सम्पूर्ण जानकारी। काठमाडौँका 10 क्षेत्रमध्ये काङ्ग्रेस 5, राष्ट्रिय स्वतन्त्र पार्टी 4 र नेकपा एमाले 1 ठाउँ विजय। समानुपातिकको प्रारम्भिक रुझान नेकपा एमाले पहिलो हुने सम्भावना। एकीकृत समाजवादी पार्टी राष्ट्रिय दल नै बन्न नसक्ने। बागलुङ 1बाट चित्रबहादुर केसी भए विजयी। नागरिकता विवादमा रवि लामिछानेले दिएको स्पष्टीकरण खाम नै नखोली पठाइयो निर्वाचन आयोगको मुख्य कार्यालय। ताप्लेजुङमा योगेश कुमार भट्टराई भए विजयी। समानुपातिकमा नेकपा एमाले काङ्ग्रेसले 2 लाख र राष्ट्रिय स्वतन्त्र पार्टीले र माओवादी पार्टीले लाख मत कटाए। सहरी जनतामा बढारियो नेकपा एमाले र माओवादी एक अर्का विरुद्ध उत्रिँदा काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीले दिए निकै ठुलो झड्का। भारतीय सञ्चार माध्यममा पनि छाए रवि लामिछाने, बालेन शाहको पनि प्रशंसा गरियो। मत नै नभइकन काठमाडौँमा उठेका माओवादी उम्मेद्वारको भयो हरिबिजोग। प्रारम्भिक मत परिणाम अबको सांसद अस्थिर हुने आकलन। डडेलधुरामा देउवाले बाजी मारे। ओली, प्रचण्ड र माधव कुमार नेपाल पनि सेफ जोनमा। कान्छी सांसद सोभिता भन्छिन्, नीतिगत भ्रष्टाचार रोक्ने कानुन बनाउन सांसदमा काम गर्छु। रवि लामिछानेको मत 22,000 माथि पुगिसक्दा दोस्रो उम्मेद्वारको 9,000 मात्रै। अन्तिम मत परिणाम आउनु अघि नै रवि लामिछाने जितको सुनिश्चित भएपछि जताततै रवि लामिछानेलाई बधाईको ऐरो। उता दीपशिखाको आरोप, गगन कुमार थापाले घन्टीसँग मिलेर नेकपा माओवादी केन्द्रलाई हराए। र सप्तरीमा जनमत पार्टीले गर्यो क्लिन स्वीप। सोभितालाई बधाई दिँदै अन्सरी घरती मगरले भनिन्, यस क्षेत्रका मतदातासँग रहेरै काम गर्नेछु। झापा 1मा काङ्ग्रेसका महासचिव विश्वप्रकाश शर्माको जित भयो। परिवर्तनको सुरुवात भइसक्यो, अब कोही आत्तिनु पर्दैन भन्दै सोभिता गौतमको घोषणा। उता रामकुमारी झाँक्रीलाई हराउँदै गुल्मीमा गोकर्ण विष्टको चौथो जित। चितवनमा रवि लामिछानेको हुने भयो शानदार जित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः अन्तिम मतपरिणाम आउनु अघि नै रवि लामिछानेको जित सुनिश्चित भएपछि रवि लामिछानेलाई बधाईको ऐरो आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको जित सुनिश्चित भएको छ। चितवन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यको निर्वाचनको पछिल्लो मत परिणाम अनुसार रवि लामिछानेले 12,698 मतले अगाडि परेपछि उनको जित सुनिश्चित भएको हो। ताजा अवस्थामा रवि लामिछानेले 22,101 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी कृष्ण भक्त पोखरेलले 9,412 तथा उमेश श्रेष्ठले 9,306 मत पाएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, रवि लामिछानेको पार्टीले सहरी क्षेत्रमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई नराम्रोसँग बढारी दिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। रामकुमारी झाँक्रीलाई हराउँदै गुल्मीमा गोकर्ण विष्टको चौथो जित हासिल भएको छ। गुल्मी 2मा नेकपा एमालेका सचिव गोकर्ण विष्ट 2034 मतान्तरका साथ विजय भएका छन्। विष्टले 28,476 मत ल्याउँदा गठबन्धनबाट उम्मेद्वार बनेकी नेकपा एसकी सचिव रामकुमारी झाँक्री 26,442 मतमा रोकिन पुगेकी छिन्। 56 सालदेखि यो क्षेत्रमा विष्ट निरन्तर निर्वाचन लड्दै आएका छन्। 65मा निर्वाचित उनी 64मा थोरै मतान्तरले पराजित भएका थिए। 70मा 74मा पनि गोकर्ण विष्टले सो क्षेत्रमा जितेको खबर प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच यता बागलुङ 1बाट राष्ट्रिय जनमोर्चाका उम्मेद्वार चित्रबहादुर केसी विजयी भएका छन्। उनले निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार सूर्य पाठकको भन्दा 2626 मतलाई अगाडि ल्याई विजयी भएका छन्। केसीले 21,415 मत प्राप्त गरेका छन् भने पाठकले 18,825 मत प्राप्त गरेका छन्। यहाँ खसेको 45,711 मतमध्ये 42,870 मत सदर भएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता समानुपातिकको रुझानमा नेकपा एमाले पहिलो हुने, एकीकृत समाजवादी राष्ट्रिय दल नै बन्न कठिन हुने खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रतिनिधि सभा निर्वाचन 2079 को मतगणना जारी रहँदा समानुपातिकतर्फ पहिलो स्थानमा कुन दल उक्लेला भन्ने चासोको साथ हेरिएको छ। त्यस्तै पहिलो दल पहिलो पटक निर्वाचनमा भाग लिएर आश्चर्यजनक मत ल्याइरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले कति सिट पाउला भन्ने खुल्दुली पनि उत्तिकै रहेको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको मङ्सिर 7 गते अपराह्नको तथ्याङ्क अनुसार समानुपातिकतर्फ 8,60,000 मतको गणना सकिएको छ। गनिएका मतमा नेकपा एमाले पहिलो स्थानमा छ। नेकपा एमाले पहिलो स्थानमा छ। एमाले 2,42,000 मत पाएको छ। नेकपा एमालेलाई पछाउँदै नेपाली काङ्ग्रेसले समानुपातिकतर्फ 2,19,491 मत पाएको छ। नेकपा एमाले भन्दा काङ्ग्रेसको मत 22,500ले कम छ। निर्वाचन आयोगका अनुसार यो निर्वाचनमा 61% हाराहारीमा मतदान भएको छ। यसको अर्थ 1,79,88,000 मतदाता मध्ये 1 करोड 10 लाखको हाराहारीमा मतदाताले मतदान गरेका छन्। त्यसैले प्रारम्भिक विवरणबाटै समानुपातिकतर्फ दलहरूको स्थितिको आकलन गर्न सजिलो छैन, तर अहिलेसम्म दलहरूले प्राप्त गरेको मत आगामी मतगणना पनि कायम रहने हो भने नेकपा एमाले समानुपातिकतर्फ पहिलो दल हुने देखिएको छ। निर्वाचनको तथ्याङ्क विश्लेषण गर्दा आएका तथ्याङ्क शास्त्री समीर केसीले समानुपातिकतर्फ दलहरूले पाएको मतलाई आधार बनाएर गरेको आकलनमा नेकपा एमाले समानुपातिकतर्फ 36 सिट पाउनेछ। त्यसैगरी काङ्ग्रेसले समानुपातिकतर्फ नेकपा एमालेको भन्दा 3 सिट कम अर्थात् 33 सिट पाउने सम्भावना छ। समानुपातिकतर्फको सङ्ख्या निर्धारण गर्ने गणितीय तरिकाका आधारमा यस्तो आकलन गरिएको उनले बताएका छन्। दर्शकबिन, तथ्याङ्क विश्लेषणमा दखल राख्ने काङ्ग्रेसका मिनेन्द्र रिजालले कुराकानी गर्दै समानुपातिकतर्फ नेकपा एमाले 38 सिट र काङ्ग्रेसले 33 सिट पाउने आकलन गरेका छन्। 2074 को प्रतिनिधि सभा निर्वाचनमा नेकपा एमाले समानुपातिकतर्फ 41 र काङ्ग्रेसले 40 सिट पाएको थियो। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनको ओडामा दलहरूले पाएको मतको आधारमा काङ्ग्रेसले कुल मतको 34% र नेकपा एमाले 33% पाएको बताइएको छ। दर्शक महानुभावहरू, सर्वाधिक चासो भने यी दुई दलहरूले भन्दा पनि पहिलोपटक निर्वाचनको परीक्षणमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले पाउन सक्ने समानुपातिक सिट सङ्ख्यामा रहेको छ। दर्शकबिन, यसैबीच स्वतन्त्र पार्टीले अहिलेसम्म समानुपातिक मतगणनामा तेस्रो स्थान ओगटेर 1,12,000 मत पाएको छ। यो अहिलेसम्म गणना भएको मतको 13% हो। एमाले करिब 28% र काङ्ग्रेसले 25% मत पाएका छन्। यसको अर्थ यो निर्वाचनमा प्रमुख दल काङ्ग्रेस र एमाले दुवैको उल्लेख्य मत स्वतन्त्र पार्टीको तर्फ 16 रहेको छ। तथ्याङ्क शास्त्री केसीका अनुसार अहिलेको मत प्राप्तिको प्रवृत्ति कायम रहने हो भने स्वतन्त्र पार्टीले समानुपातिकमा 17 सिट पाउने समेत खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभातर्फ राजधानीमै 4 सिट जितेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीबाट कसले बजाए घन्टी भनेर यति बेला चासोको साथ हेरिएको छ। चितवनमा क्षेत्र नम्बर 3 सम्म 1, 2, 3 मै राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेको पार्टीले जित्न सक्ने धेरैको आकलन रहेको छ। यसको बारेमा तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, अन्तत चितवनमा राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेको जित सुनिश्चित भएको छ। चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यको निर्वाचनको पछिल्लो मत परिणाम अनुसार रवि लामिछाने 12,689 मतले अगाडि रहेका छन्। ताजा अवस्थामा रवि लामिछानेले 22,101 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी कृष्णभक्त पोखरेलले 9,412 तथा उमेश श्रेष्ठले 9,306 मत मात्रै पाएपछि अन्तत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने शानदार जित निकाल्ने भएका छन्।
दर्शकबिन, यसैबीच भारतीय सञ्चार माध्यममा समेत रवि लामिछानेको यति बेला चर्चा चलेको छ। मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनको मतगणना जारी छ। धेरैवटा निर्वाचन क्षेत्रका विजेताको नाम सार्वजनिक भइसकेको छ भने अझ धेरै ठाउँमा मतगणना जारी रहेको छ। यसैबीच भारतीय सञ्चार माध्यमहरूले पनि नेपालको राजनीतिलाई नजिकबाट निहाल्ने क्रममा नयाँ पार्टीको रूपमा बलियो स्थान बनाउन थालेको रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थितिबारे खुलेरै प्रशंसा गरेको छ। भारतको एउटा ठूलो सञ्चार माध्यमले रवि लामिछानेको पार्टीको उपस्थितिबारे नेपालका अधिकांश पुराना पार्टी तथा तिनका नेताहरूको होस हवास उडाएको उल्लेख गरेको छ। उक्त सञ्चार माध्यममा लेख्छ, नेपालका दुई चारवटा प्रमुख राजनैतिक दलका केही ठूला नेताहरूको मुठीमा रहेका नेपालको राजनीतिलाई उनीहरूको चङ्गुलबाट मुक्त गर्नका लागि नेपाल स्वतन्त्र पार्टीले घन्टी चुनाव चिन्ह लिएर पहिलो पटक उम्मेदवारी दिएको छ। उक्त समाचारमा लेखिएको छ, आजभन्दा ठिक 6 महिना अघि 9 असार 7 गते नेपालको राजनीतिको अवस्था, चरित्र तथा अनुहार परिवर्तन गर्नका लागि केही युवाहरू मिलेर राष्ट्रिय स्वतन्त्र पार्टी गठन गर्दै निर्वाचन लड्ने घोषणा गरेका थिए। अहिलेको निर्वाचनमा यो पार्टीले धेरै सिटमा विजय हासिल नगरे तापनि उनीहरूको कोसिस मात्रै गरेनन्, हौसला समेत प्रदर्शन गरेको बताइएको छ। यसैबीच अहिलेसम्म यो पार्टीले करिब एक दर्जन क्षेत्रमा अग्रता हासिल गरेको छ। राजधानी काठमाडौँका 3 महत्त्वपूर्ण सिटमा यो पार्टीले जित नै हासिल गरिसकेको छ। काठमाडौँमै अन्य 4 सिटमा अग्रता हासिल गरेको छ। यति मात्रै होइन, समानुपातिक मतको मतगणनामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमाले तथा काङ्ग्रेसपछि तेस्रो सबैभन्दा बढी भोट पाइरहेको छ, जबकि माओवादी तथा अन्य पुराना पार्टीहरू निकै पछाडि छन्, उक्त सामग्रीमा लेखिएको छ। दर्शक महानुभावहरू, यो नेपालमा सबै भइरहेको अवस्था छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ जिल्लाका 10 निर्वाचन क्षेत्रमध्ये 4वटामा उम्मेदवारी दिएको माओवादी केन्द्रले कुनै पनि जित निकाल्न नसकेको अवस्थामा काठमाडौँका 10 क्षेत्रमध्ये काङ्ग्रेस 5, राष्ट्रिय स्वतन्त्र पार्टी 4 र नेकपा एमाले 1 ठाउँमा विजय भएको छ। काठमाडौँ जिल्लाका 10वटै निर्वाचन क्षेत्रको प्रतिनिधि सभाको मतगणना सम्पन्न भएको छ। निर्वाचन आयोगको मत परिणाम अनुसार काठमाडौँका 5वटा निर्वाचन क्षेत्रमा काङ्ग्रेस 4, 4वटामा राष्ट्रिय स्वतन्त्र पार्टी र एउटामा नेकपा एमाले उम्मेदवारी विजय भएका छन्। दर्शकबिन, क्षेत्र नम्बर 1 मा प्रकाशमान सिंह, 3 मा सन्तोष चालिसे, 4 मा गगन कुमार थापा, 5 मा प्रदीप पौडेल र 10 मा राजेन्द्र कुमार केसी काङ्ग्रेसबाट निर्वाचित भएका छन्। त्यस्तै काठमाडौँ 2, 6, 7, 8 मा राष्ट्रिय स्वतन्त्र पार्टीका सोभिता गौतम, शिशिर खनाल, गणेश पराजुली र विराज भक्त श्रेष्ठ निर्वाचित भएका छन्। यस्तै नेकपा एमालेका उम्मेद्वार कृष्ण गोपाल श्रेष्ठको क्षेत्र नम्बर 9 बाट विजयी भएका छन्। 2074 सालको निर्वाचनमा काठमाडौँको 6वटा निर्वाचन क्षेत्रमा नेकपा एमाले उम्मेद्वार विजयी भएका थिए। तत्कालीन वाम गठबन्धन हुँदा काङ्ग्रेसले 4वटा क्षेत्रमा मात्रै सफलता प्राप्त गरेको थियो। 2074 मा 1 देखि 10 सम्म क्रमशः प्रकाशमान सिंह, माधव कुमार नेपाल, कृष्ण राई, गगन कुमार थापा, ईश्वर पोखरेल, भीमसेन दास प्रधान, रामवीर मानन्दर, जीवनराम श्रेष्ठ, कृष्ण गोपाल श्रेष्ठ र राजेन्द्र केसी निर्वाचित भएका थिए। नेपाल, राई, पोखरेल, मानन्दर, जीवनराम र कृष्ण गोपाल एमालेबाट र सिंह, थापा, प्रधान र केसी काङ्ग्रेसबाट विजय भएका थिए। दर्शकबिन, यसपटक क्षेत्र नम्बर 1 मा सिंहले राप्रपाका उम्मेद्वार रविन्द्र मिश्रलाई पराजित गरेका हुन्। सिंह 7143 मतसहित विजय बनेका छन्। मिश्रले 7018 मत प्राप्त गरे। क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीकै गौतमले नेकपा एमालेका उम्मेद्वार मणिराम फुयाललाई हराएकी छिन्। उनले 15,229 मत प्राप्त गर्दा फुयालले 11,555 मत मात्रै प्राप्त गरेका छन्। पूर्व सांसद राईलाई हराउँदै क्षेत्र नम्बर 3 मा सन्तोष चालिसे विजय भएका छन्। चालिसेले 15,158 मत प्राप्त गर्दा राईले 11,196 मत प्राप्त गरेको खबर प्राप्त भएको।